उही मुखमा लान्छ त नाकमा जान्छ कि, अनि डर छ कि मलाई चाहिँ। आज मैले कान्छालाई के बनाएर खुवाउने होला त, म एकदमै अलमलमा परिरहेको छु के। ए ल, मैले अन्डा करी बनाएर खुवाउँछु है त कान्छा, तिमीलाई म यसको करी बनाएर, मिठो करी बनाएर खुवाउँछु है। आज मैले हँसियाको थोरै, अरू चिजको धेरै प्रयोग गर्छु कि। आज चपरमा काट्छु, अनि कहिले कहिले यसमा काटेको पनि खानुपर्छ नि त। अनि मान्छेलाई अभावले होइन, स्वभावले दुखी हुन्छ अरे। अनि मसँग यो भएन, ऊ भएन भनेर कहिले पनि दुखी हुन हुन्न अरे के। हामीसित अभाव भन्ने केही छैन, जे छ नि त्यो परिपूर्ण, एकदम भरिपूर्ण मान्नुपर्छ। अभाव होइन, स्वभावलाई परिवर्तन गर्नुपर्छ कि। हामीसित भएको स्वभाव जुन छ नि, मन दुखाउने, ह्यान गर्ने, त्यान गर्ने भन्ने जस्तो, त्यस्तो गर्नु एकदम खुसी भएर गर्नुपर्छ कामहरू गर्दा। थोरै नुन राख्ने है। दालचिनीको बोक्रा, सुकमेल, ल्वाङ अनि दुई तिनवटा दाना मरिच फुराइदिने। ल्वाङको फुल चाहिँ पड्किन्छ है मजाले। करी पत्ता भाग्नै पर्यो मलाई त पड्केर। ल, रोजमेरी। गोलभेडा पनि सँगै पकाऊँ है प्याजसँग। आवश्यकता अनुसारको बेसार, नुन पनि सँगै राखेर पकाइदिने है, आफूलाई स्वाद अनुसारको नुन। मैले चाहिँ एकदमै राँके पिरो भन्छन् के, खतरा पिरोलाई, त्यसको लागि चाहिँ मैले हरियो खुर्सानी काटेर राखेको छु, त्यो पनि सँगै पकाइदिने। मैले त यहाँ पकाउन थाल्दाखेरि त पकाउँदा पकाउँदै बत्ती गएर अन्धा धुन्द हुने भयो। उही मुखमा लान्छ त नाकमा जान्छ कि, अनि डर छ कि मलाई चाहिँ। हिरा जति नै महँगो भए पनि त्यसले सुनको काम गर्दैन अरे कि। हामीलाई चाहिने बेलामा के चाहिन्छ त? हिरा पानी नभएर सुन पानी नै चाहिन्छ अरे कि। त्यही भएर यो अँध्यारो भएपछि हामीलाई बत्ती नै चाहियो कि, अरू बत्ती भएर भएन। यो अँध्यारोमा हामीलाई बत्ती भएन भने चाहिँ अलिक आत्तिन्छौँ कि हामीहरू। पुरै बत्ती आयो। अब चाहिँ मैले चाहिँ आज मिट मसला राख्न खोज्दैछु। चप गरेको प्याज हरियो।